हाम्रा मेयर साहबले हाम्रो क्षेत्र नम्बर पुरै समग्रको एउटा आँकडा प्रस्तुत गरिसकेको अवस्थामा अब हामीले अघि जस्तो केशवजीले भन्नुभएको जस्तै अब हामी विजयको माला पहिराउन अति आतुर भएका छौँ र त्यो भनेको यो क्षेत्रको विकास हो, यो क्षेत्रको समग्र आर्थिक विकास हो, सामाजिक विकास हो, राजनीतिक विकासको लागि हामी अहोरात्र खटिरहेका छौँ। यो कुरा तपाईँहरूलाई हामीले गरेका जति पनि काम कारबाही र जुन हाम्रो मेयर साहबले, हाम्रो मन्त्रीज्यूले गर्नुभएको र हाम्रो लोकप्रिय वडाध्यक्षले गर्नुभएको हरेक विकास निर्माण कामहरूबाट तपाईँहरू सबैलाई छर्लङ्ग भइसकेको अवस्था छ। म धेरै कुरा भन्न चाहन्न, किन भन्दाखेरि धेरै वक्ता साथीहरू हुनुहुन्छ र मेरो यति मात्र यहाँलाई निवेदन के छ भन्दाखेरि यो टिम, यो गठबन्धनको टिम यस्तो राम्रो टिम बनेको छ कि तपाईँहरूले बुझ्नुहुन्छ कि माथि सङ्घमा जीवन दाई हुनुहुन्छ, बिचमा म आइसकेपछि र यहाँ स्थानीयमा हाम्रो वडाध्यक्ष ईश्वरमान दाई र त्यसरी नगरपालिकामा हाम्रो मेयर साहबको जुन एउटा टिम बनिसकेपछि यो 8 नम्बर क्षेत्र र विशेष गरी ख प्रदेशको समग्र विकासमा हाम्रो यहाँ चाहिँ एउटा मतलब ठुलो फड्को मार्छ भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र रह्यो कुरा अब यहाँले भोलि जुन यहाँ अगुवा कार्यकर्ताहरू हुनुहुन्छ, यहाँ शुभचिन्तकहरू हुनुहुन्छ, म यहाँलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि भोलि तपाईँहरूले चुनावको प्रचारको क्रममा तपाईँहरूले घर घरमा गएर एउटै कुरा भन्नुहोस्, तपाईँहरू बा तन्त्र मान्ने कि लोकतन्त्र मान्ने, यति मात्र कुरा तपाईँ राख्नुहोस्। जबकि बा तन्त्रको पालामा के भयो, दुई दुईचोटि संविधान मतलब संसद विघटन भएको अवस्था छ, त्यसै गरी एउटा लोकतन्त्र धरापमा पार्ने अवस्था छ। त्यसले गर्दाखेरि एउटा लोकतान्त्रिक शक्तिहरू आज एक ठाउँमा उभिएर हामी गठबन्धनको माध्यमबाट हामी चुनावमा हामी माहौलमा अगाडि बढिरहेका छौँ। यो कुरालाई मनन गर्दै यहाँहरूले भोलिका दिनमा चुनावी प्रचारलाई अत्यन्त द्रुतका साथ अगाडि बढाउनुहुन्छ भन्ने विश्वास लिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। अभिवादन।